कम्प्युटर लाइफ युट्युब च्यानलमा सम्पूर्ण भ्युअर्सहरूलाई म सोचन खनालको तर्फबाट सादर अभिनन्दन। आज हामी सिक्न जाँदैछौँ कसरी आफ्नो मोबाइलको लोकेसनलाई चेन्ज गर्ने भनेर। र मोबाइल लोकेसन चेन्ज गर्नको लागि फर्स्ट स्टेप भनेको हामीले आफ्नो मोबाइलको सेटिङमा गएर डेभलपर अप्सनलाई अन गर्नुपर्छ। र डेभलपर अप्सन अन गर्नको लागि सुरुमा सेटिङमा जाऊँ, अबाउट फोनमा जाऊँ, सफ्टवेयर इन्फर्मेसनमा जाऊँ र बिल्ड नम्बरलाई 7-8 चोटि फास्ट फास्ट दाबौँ है। फास्ट फास्ट ट्याप गर्नुपर्छ र फास्ट फास्ट ट्याप गरेपछि स्क्रिनको लक हान्नुहोस्। Developer mode has been enable भनेको छ। यो भनेको डेभलपर मोड अन भएको छ भनेको छ। सुरुमा हामीले अहिलेको लोकेसन हेरौँ है त। अहिलेको लोकेसन हेरौँ। अहिलेको लोकेसन मलाई यता देखाएको छ, हेर्नु, रत्नगरतिर, रत्नगरमा देखाएको छ भने अब हामी यो लोकेसनलाई चेन्ज गरेर पोखरामा पुर्याउँछौँ है त। पोखरामा लोकेसन पुर्याउनको लागि सुरुमा प्ले स्टोरमा जानुहोस् र एउटा एप डाउनलोड गर्नुपर्ने हुनेछ। जिपिएस इम्युलेटर भन्ने एप डाउनलोड गर्नुपर्छ र डाउनलोड भएपछि ओपन गर्नुहोस्। अब हामीले पोखरा बनाउनु पर्यो आफ्नो लोकेसनलाई नि त। NEPAL Nepal search गरौँ है त, नेपाल देखाउँछ। सपोज नेपालमा हामीले कहाँ पुऱ्याउनु त, पोखरा पुऱ्याउनको लागि POKHARA Pokhara लेख्नुहोस् र सर्च गर्नुहोस्। ल है, पोखरा आयो है। अब पोखरामा ट्याक्कै यो हामी यो छ नि, ट्याक्कै यहाँ पोखरामै पारौँ है त। अनि अब लोकेसन यहीँ सेट गर्नको लागि यहाँ दाप्नुहोस् र सेट मोक लोकेसन एप भनेको छ, गो टु डेभलपर अप्सन दाप्नुहोस् र मक लोकेसन एपमा दाप्नुहोस् र जिपिएस इमुलेटरमा दाप्नुहोस् र यति गरेपछि ब्याक आउनुहोस् र यहाँ दाप्नुहोस्। लोकेसन सेट भनेको छ र तपाईँको मोबाइलको लोकेसन पोखरामा सेट भयो। अब चेक गर्नको लागि पोखरामा सेट भयो कि भएन भनेर चेक गर्नको लागि म्यापमा जाऊँ र हाम्रो करेन्ट लोकेसनमा दापौँ। यहाँ हाम्रो अहिले करेन्ट लोकेसन भनेको पोखरामा देखाएको छ। यसरी हामीले आफ्नो मोबाइलको लोकेसन चेन्ज गर्न सक्छौँ।